सम्पत्ति भनेको
को लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
काठमाडौं उपत्यकालाई मध्यनजर राखेर ट्राफिक संचेतना र नियम पालना लगायत सडक दुर्घटना न्यूनिकरण अभियान चलाइरहेको बेला विभिन्न ठाउंमा अत्याधिक मात्रामा सडक दुर्घटना भई जन धनको क्षति भइरहेको बेला आज हामीले सर्वसाधारणलाई सोधेका थियौं सडक दुर्घटना कम गर्न के गर्नु पर्ला?
सवारी दुर्घटना कम गर्नलाई सबैले आफ्नो ठाउँबाट नियम कानुनहरू पालना गर्नुपर्छ। यो ड्राइभरहरू चाहिँ होसियार हुनुपर्छ अनि यो जान रक्सी सेवन गरेर चलाउन पाइँदैन आदि इत्यादि।
कम गर्नको लागि चाहिँ सबभन्दा पहिला ट्राफिकले चाहिँ हैन एउटा राम्रो नीति नियम बनाएर यो बाटोहरूलाई चाहिँ अलिकति विस्तार गर्ने हैन। अनि त्यसपछि गएर यो बाटोमा चाहिँ त्यो बिचको लाइनिङ हुन्छ, त्यो लाइनिङ चाहिँ अलिक राम्रोसँग सबै यहाँदेखि काठमाडौँको मेन समस्या भनेको के छ भन्दाखेरि त्यो बिचको बाटोको बिचको दुईटातिर त्यो बाटो नछुट्याउने क्या, जसले गर्दाखेरि यता गाडी यताबाट क्रस गरेर चाहिँ मोटरसाइकल अब झन् यो ट्राफिक जाम हुनुको मेन समस्या भनेको मलाई मोटरसाइकल जस्तो लाग्छ क्या, जो चाहिँ जहाँबाट पनि छिराउने गर्ने कारणले गर्दाखेरि धेरै ट्राफिक जाम भएको जस्तो लाग्छ हैन। त्यस कारणले गर्दा त्यो बिचमा चाहिँ त्यो राख्न चाहिँ त्यो बिचमा लाइनिङ गर्न चाहिँ म एकदम जरुरत चाहन्छु।
यो हटाउनलाई यो अनियन्त्रित गाडीहरू, यो मोटरसाइकलहरूलाई नियन्त्रण गरेर ठिक्क मात्रामा चलाउन दियो भने र सडक पनि अझै एक्सटेन्सन गर्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ एक्सिडेन्टहरू कम हुन्छ, नत्र भने एक्सिडेन्ट चाहिँ बढी नै रहन्छ दिन प्रतिदिन।
त्यस्तै भनौँ यात्रीहरूको पनि अलिकति आफ्नो भूमिका चाहिन्छ। त्यसैले नै उपाय भनेको त्यही नै हो, सडक बढाउने होइन, गाडी जति हो कम गर्ने,
ट्राफिकहरू नियम राम्रोसित उ गर्ने होइन। त्यही अरू के, अलिकति चलाउने बेलामा अलिक कन्ट्रोल गरेर चलाउनुपर्छ, यताउता हेरेर मन परेको गरेर चलाइरहेको हुन्छ।
अब होइन राष्ट्रको अब ट्राफिकहरू होइन अलिकति बढी बढाउनु पर्छ अनि रोडहरू बढाउनु पर्छ होइन, त्यही हो।
एक्सिडेन्ट त प्रायः जस्तो अब एकदम भइरहेको हुन्छ होइन। अब त्यसको लागि त अब सबभन्दा पहिला त अब यो ट्राफिक सिस्टमहरू मिलाउनु पऱ्यो, अलिकति व्यवस्थित हुनु पऱ्यो। अब अरू त्यही हो, सवारी साधनहरू यस्तो बढेको बढेछ, त्यसको लागि अलिकति बाटोहरू अलिकति राम्रोसँग बढाउनु पऱ्यो, त्यही नै हो।